नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई टेक्नोलाइट नेपालमा स्वागत छ। तपाईहरुले मोबाइल चलाउनुहुन्छ भने सेरिट त अवश्य चलाउनुहुन्छ। सेरिटबाट तपाईहरुले अडियो भिडियो एप्सहरू पक्कै पनि सेन्ड गर्नुहुन्छ होला। सेन्ड गर्ने क्रममा तपाईको मोबाइलमा सेन्ड नहुन सक्छ, फेल हुन सक्छ, किनभने तपाईको मोबाइलमा फोन मेमोरी फुल भएको हुन सक्छ। त्यसैले तपाईहरुले सेरिटबाट कुनै पनि फाइल सेन्ड गर्दा डाइरेक्ट एसडी कार्डमा कसरी सेन्ड गर्न सक्नुहुन्छ भन्ने विषयमा भिडियो बनाएको छु। अवश्य पनि भिडियो हेरिसकेपछि तपाईहरुले पनि सेरिटबाट डाइरेक्ट एसडी कार्डमा कुनै पनि फाइल सेन्ड गर्न सक्नुहुनेछ। यसको लागि सर्वप्रथम तपाईहरुले आफ्नो मोबाइलमा भएको सेरिट ओपन गर्नुहोला। सेरिट ओपन गरिसकेपछि तपाईहरुले लेफ्ट साइडको माथिपट्टि तीनवटा डट देख्न सक्नुहुनेछ, त्यसमा ट्याप गर्नुहोला। त्यसमा ट्याप गरिसकेपछि तपाईहरु अलिकति माथि सार्नुहोला। माथि सारिसकेपछि तपाईहरुले सेटिङ देख्न सक्नुहुनेछ, त्यो सेटिङमा ट्याप गर्नुहोला। सेटिङमा ट्याप गरिसकेपछि तपाईहरुले फर्स्टमा देख्न सक्नुहुनेछ स्टोरेज लोकेसन, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुनेछ इन्टरनल स्टोरेज एसडी कार्ड देख्न सक्नुहुनेछ। अब हामीले सेरिटबाट सेन्ड गरेको कुनै पनि फाइल एसडी कार्डमा सेन्ड हुने गराउनको लागि तपाईहरुले एसडी कार्डमा टिक लगाउनुहोला। एसडी कार्डमा टिक लगाइसकेपछि तपाईहरुले ओके गर्नुहोला। त्यसपछि तपाईहरु ब्याक हुनुहोला। हस् साथीहरु, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला। यस्तै खालको नयाँ नयाँ भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै आएको बेल बटन टच गर्नुहोला। आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।